بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين، والصلاة والسلام على रसूलिहिल अमीन, अम्मा बाद। قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، إن الدين عند الله الإسلام। प्रिय दर्शकवृन्द, आजको कार्यक्रममा म इस्लाम धर्मका विशेषताहरूको बारेमा केही कुरा भन्न चाहन्छु। इस्लाम धर्म ईश्वरीय धर्म हो। एक ईश्वरको तर्फबाट आएको हुनाले यो एक मात्र सत्य धर्म हो। अरू जति पनि धर्महरू छन् सबै असत्य धर्महरू छन्। इस्लाम मात्र सत्य धर्म छन्। किनभने इस्लाम एक अल्लाह वास्तविक मालिक ईश्वरको तर्फबाट आएको धर्म हो र यसका जुन स्रोतहरू छन् कुरआन तथा हदीस, दुवै स्रोतहरू स्वच्छ छन्, यसमा कुनै परिवर्तन भएको छैन। जबकि अरू धर्मका स्रोतहरू किताबहरूमा धेरै परिवर्तन आइसकेको छ, जबकि कुरआनमा जबदेखि यो अवतरित भयो अहिलेसम्म यसमा कुनै परिवर्तन आएको छैन र महाप्रलयसम्म यसमा कुनै परिवर्तन आउने छैन, किनभने यसको सुरक्षाको जिम्मेवारी स्वयं अल्लाह सुब्हानहू व तआलाले लिएका छन्। इस्लामको दोस्रो विशेषता के छ भने यो इस्लाम धर्म नै अल्लाहको नजरमा मान्य धर्म हो। अरू कुनै धर्म अल्लाहको नजरमा, ईश्वरको नजरमा मान्यता राख्दैन, किनभने अल्लाह सुब्हानहू व तआलाले कुरआनमा भनेका छन्, वमन यब्तगी गैरल इस्लाम दीना फलन युक़बल मिन्हु। जस कसैले इस्लाम बाहेक अन्य कुनै धर्म चाहन्छ ऊ अल्लाहको नजदिक मान्य हुन सक्दैन। इस्लामको तेस्रो विशेषता के छ भने इस्लाम सबैको लागि हो। इस्लाम धर्म भनेको मात्र मुस्लिम जातिको लागि, मुस्लिम समुदायको लागि नभएर सम्पूर्ण मानव जातिको लागि हो। जस्तै सूर्य सबैको लागि हुन्छ, सूर्यको प्रकाश सबैको लागि हुन्छ र जो पनि आँखा खोल्छ ऊ सूर्यको प्रकाशमा देख्न सक्छ। ठिक त्यस्तै अल्लाहको मार्गदर्शन यो इस्लाम धर्म सबैको लागि हो र जस कसैले आफ्नो हृदयको ढोका खोल्छ, आफ्नो मन मस्तिष्कमा इस्लामलाई बसाउँछ, ऊ मार्गदर्शन पाउँछ। इस्लामको चौथो विशेषता के छ भने इस्लाम पूर्ण जीवन व्यवस्था हो। जीवनका जति पनि भागहरू छन्, जति पनि क्षेत्रहरू छन्, सबै क्षेत्रको लागि इस्लाममा प्रष्ट र स्पष्ट निर्देशनहरू छन्। आर्थिक व्यवस्था, सामाजिक व्यवस्था, आध्यात्मिक व्यवस्था, जीवनका जति पनि व्यवस्थाहरू छन् सबैको लागि इस्लामको प्रष्ट मार्गदर्शन छ। हामीले कसरी जीवन बिताउनु पर्छ, हामीले कसरी कमाउनु पर्छ, के गर्नु पर्छ, के गर्नु हुँदैन, यी सबै कुराहरू इस्लाममा भनिएको छ। साथै मानिसका जति पनि समस्याहरू छन्, ईमान र आस्थादेखि लिएर जीवन बिताउने तरिका, नैतिकता, सबैको बारेमा इस्लाममा प्रष्ट निर्देशनहरू दिइएका छन्। इस्लामको पाँचौं विशेषता के छ भने यो इस्लाम धर्म एक ईश्वरको तर्फबाट भएकोले सम्पूर्ण संसारमा युनिटी पैदा गर्न चाहन्छ, एकता पैदा गर्न चाहन्छ र इस्लामको दृष्टिमा यो एकता यसरी सम्भव हुन्छ कि कि जब सबै मानिसहरू, संसारका सबै व्यक्तिहरू एक ईश्वरको ज्ञानलाई, एक ईश्वरको मार्गदर्शनलाई, एक ईश्वरले पठाएको ग्रन्थलाई यदि मान्छ भने अनि मानिस मानिसभित्र एकता उत्पन्न हुन्छ। यसरी एक ईश्वर, एक व्यवस्था र एक मानवको कन्सेप्ट इस्लाम दिन्छ। यो कन्सेप्ट अति नै महत्त्वपूर्ण छ। सबै धर्मावलम्बीहरू आजको युगमा सबै मानिसहरू मानिस मानिस बीच एकता पैदा गर्न चाहन्छ, तर यो एकताको सूत्र के हुन सक्छ, यो एकता कसरी सम्भव छ, यो कुरानबाट मात्रै सम्भव हुन सक्छ, यो इस्लामबाट मात्रै सम्भव हुन सक्छ। र यो इस्लाम सबैको हितमा छ, सबैको हितैषी छ। इस्लाम धर्म अल्लाहको तर्फबाट आएकोले सबैको कल्याण यसैमा छ, सबैको सफलता यसैमा छ। इस्लाम धर्मको छैठौं विशेषता के छ भने इस्लाम सजिलो छ, सरल छ, अप्ठ्यारो छैन। अल्लाहका रसुल हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यस्सिरु वला तुअस्सिरु, आसानी र सहजता उत्पन्न गर, अप्ठ्यारोमा नपार। इस्लामका जति पनि निर्देशनहरू छन्, इस्लामका जति पनि आदेशहरू छन्, इस्लामले जुनसुकै कामबाट रोकेको छ, यी सबै कार्यहरू सरल छन्, सजिला छन् र मानिसले गर्न सक्छन्। इस्लामको सातौं विशेषता के छ भने इस्लामले व्यक्तिगत र सामूहिक जीवन बीच कुनै फरक गरेको छैन। अरू धर्ममा, अरू व्यवस्थामा हामी के हेर्छौँ भने धर्मलाई धेरैजसो मानिसहरूले आफ्नो व्यक्तिगत चिज मात्र ठान्छन्। धेरै मानिसहरू के भन्छन् भने यो धर्म त हाम्रो व्यक्तिगत चिज हो, व्यक्तिगत कुरा हो, व्यक्तिगत रूपमा हामी जे गरौँ, तर सामूहिकतामा आएपछि हामीले अरू कानुनको पालना गर्नुपर्छ, धर्मलाई मान्नु जरुरी छैन। तर इस्लाम के भन्छ भने जसरी व्यक्तिगत रूपमा एक ईश्वरको निर्देशनको पालना गर्नुपर्छ, ठिक त्यस्तै सामूहिक मामिलामा पनि, राजनीतिक मामिलामा पनि, आर्थिक मामिलामा पनि, हरेक मामिलामा इस्लामका निर्देशनहरूको पालना गर्नुपर्छ, अल्लाहले दिएका आदेशहरूको पालना गर्नुपर्छ। यदि हामीले गरेनौँ भने हामी पापी हुन्छौँ, हामी नरकतिर जान्छौँ। इस्लाम हामी सबैको कल्याणको लागि एक मात्र धर्म हो, यसैमा हामी सबैको कल्याण छ। इस्लाम के कन्सेप्ट पेश गर्छ भने यो संसारमा हामी सबै परीक्षाको लागि आएका छौँ। यो क्षणिक संसार हो, केही दिनको लागि मात्र हो। अल्लाहले हामी सबै मानिसलाई, सबै व्यक्तिलाई केही दिनको लागि परीक्षाको लागि पठाएका छन्। यसरी यो संसारमा हाम्रो जुन हैसियत बन्छ, त्यो हैसियत के छ भने हामी सर्वश्रेष्ठ प्राणी हौँ। हामी मानव सर्वश्रेष्ठ प्राणी हौँ र अल्लाहपछि, ईश्वरपछि यो संसारमा मानवको दर्जा छ र मानवपछि अन्य वस्तुहरूको दर्जा छ। हामी आफ्नो वरिपरि जति प्राणीहरू देखिरहेका राखेका छौँ, जति चिजहरू हामी देख्छौँ, यो आकाश, यो धरती, यो सूर्य, यो चन्द्रमा, यी सबै चिजहरू हामी मानिसका सेवाका लागि हुन्। सबभन्दा माथि अल्लाहको व्यक्तित्व, अल्लाहपछि हामी मानव र हामी मानवपछि अन्य वस्तुहरू छन्। तसर्थ हामी मानिसहरूको कर्तव्य के भन्छ भने हामी सबै, हामी मानव एक ईश्वरको सेवक बनौँ, एक ईश्वरको सेवामा समर्पित होऔँ, एक ईश्वरको अगाडि मात्रै आफ्नो शिर निहुराऔँ, अरू कसैको भक्ति नगरेर एक ईश्वरको भक्ति मात्रै गरौँ। यदि हामी वृक्षको, सूर्यको, चन्द्रमाको फोटोको, मूर्तिको पूजा गर्छौँ भने यसको अर्थ के हुन्छ भने हामी आफूभन्दा तल्लो र तुच्छ चिजको अगाडि हामी आफ्नो शिर निहुराउँछौँ र यो हाम्रो जुन दर्जा छ त्यो दर्जाभन्दा तल्लो स्तरको चिज हुन्छ। र इस्लाम हामी मानिसलाई, हामी मानवलाई सर्वश्रेष्ठ देख्न चाहन्छ र मार्गदर्शनमा ल्याउन चाहन्छ। एकचोटि हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले बालुवामाथि एउटा सीधा लकीर तान्नुभयो, सरल रेखा, र त्यसको वरिपरि धेरै वक्र रेखाहरू तान्नुभयो र भन्नुभयो, हेर यो जुन सरल र सीधा रेखा हो यही इस्लाम हो। इस्लाम भनेको सत्य मार्ग हो, सीधा मार्ग हो र यसको वरिपरि, यसको छेउमा जुन वक्र रेखाहरू छन् ती अन्य धर्महरू हुन्, जुन असत्य धर्महरू हुन् र यी सबै रेखाहरू, यी सबै मार्गहरू नरकतिर जाँदैछन्। एउटा भ्रम के छ भने, र यो भ्रम उत्पन्न गर्ने प्रयास भइरहेको छ कि सबै धर्म त एउटै हुन्, सबै धर्म त राम्रै कुरा भन्छन्, सबै धर्म एउटै गन्तव्यतिर जान्छन्। यो कुरा ठिक होइन, गलत हो। किनभने ईश्वरीय धर्म भनेको, शुद्ध धर्म भनेको अहिलेको अवस्थामा मात्र इस्लाम हो। इस्लाम बाहेक जति पनि धर्महरू छन् सबै धर्महरूमा धेरै परिवर्तन आइसकेको छ, मानवीय हस्तक्षेप भइसकेको छ। मानिसले आफ्ना कुराहरू मिसाइसकेका छन्, धर्मगुरुहरूले आफ्ना कुराहरू त्यसमा पसाइसकेका छन्। त्यसैले इस्लाम बाहेक अन्य जति धर्महरू छन्, जति धर्म ग्रन्थहरू छन्, सबैमा त्रुटि आइसकेकोले ती धर्महरू सत्य धर्म होइन। सत्य धर्म भनेको एकमात्र इस्लाम धर्म हो। र हामी सबै मानवको, हामी सबै मानिसको सबभन्दा ठुलो शत्रु भनेको शैतान हो। हाम्रा ईश्वर, हाम्रा मालिक, हाम्रा पालनकर्ता, हाम्रा अल्लाह हामी सबैलाई स्वर्गतिर, जन्नततिर लिएर जान चाहन्छन्, जबकि शैतान जो हामी सबैका सबभन्दा ठुलो शत्रु हो, सबभन्दा प्रष्ट शत्रु हो, त्यो शत्रु हामी मानिसलाई नरकतिर लिएर जान खोज्दैछ, चाहन्छ र विभिन्न तरिकाले धर्मको नाममा, कहिले गाना बजानाको नाममा, फिल्मको नाममा, अरू नराम्रा तरिकाबाट हामी मानिसमा बिगाड उत्पन्न गर्न चाहन्छ, हामीमा नराम्रा किसिमका चिज उत्पन्न गर्न चाहन्छ। जबकि ईस्लामको विशेषता के छ भने यो भित्रैबाट, हामी मानवको भित्रबाट ईश भय उत्पन्न गर्न चाहन्छ। हाम्रो मनमा अल्लाहको भय उत्पन्न होस्, एक ईश्वरको डर उत्पन्न भइहालोस्। यो भयलाई कुरआनमा तकवा भनिएको छ। तकवाको अर्थ हुन्छ अल्लाहको डर। तकवामा मेन तीनवटा कुराहरू आउँछन्। एउटा अल्लाहको डर, दोस्रो अल्लाहप्रति आशा र तेस्रो अल्लाहप्रति प्रेम भावना। यो तीनवटा भावना यदि हाम्रो मनमा उत्पन्न हुन्छन् भने हाम्रो मनमा ईश्वरको, अल्लाहको डर उत्पन्न भइहाल्छ, हाम्रो मनमा अल्लाहप्रति प्रेम उत्पन्न हुन्छ, हाम्रो मनमा अल्लाहप्रति आशा उत्पन्न हुन्छ भने हाम्रो मनमा अल्लाहको डर उत्पन्न हुन्छ। र यदि हाम्रो मनमा अल्लाहको, ईश्वरको, प्रभुको, गॉडको डर उत्पन्न हुन्छ भने हामी भित्रैबाट स्वच्छ बनिहाल्छौँ, भित्रैबाट राम्रो बनिहाल्छौँ। यो कानुनले, आजको जुन देशका कानुनहरू छन्, विभिन्न देशले बनाएका कानुनहरू छन्, यी कानुनहरू माथिबाट लादिएका कानुनहरू हुन्छन्। त्यसैले धेरैजसो मानिसहरूले ती कानुनहरूका उल्लङ्घन गरिरहेका हुन्छन्। ट्राफिक नियम हुन्छ, अरू नियमहरू हुन्छन्, तर धेरैजसो मानिसहरू त्यसको पालना गर्दैनन्। किन? किनभने उसको भित्री मनमा त्यो कानुनप्रति जुन श्रद्धा हुनु पर्यो, त्यो कानुनप्रति जुन आदर हुनु पर्यो, त्यो उत्पन्न भएको छैन। अल्लाहको डर छैन, ईश्वरको डर छैन, गॉडको डर छैन। र यो अल्लाहको डर नभएको कारणले मानिसहरूमा विकृति आएको छ, मानिसहरूमा अनैतिकता आएका छन्, मानिसहरू पशु जस्ता भइसकेका छन्। मानिसहरूको आचरणलाई हेर्नुस्, मानिसहरूको नैतिकतालाई आज हेर्नुस्, मानिसको व्यवहारलाई आज हेर्नुस्, सबै शत्रु, सबै पशु जस्ता हुन लागेका छन्। आपसमा काटमार गर्छन्, आपसमा शत्रुता गर्छन्, एक अर्कालाई गाली गर्छन्, सत्ताको लागि जे पनि गर्छन्। यी सबै किन? किनभने उसको मनमा अल्लाहको, ईश्वरको डर उत्पन्न भएको छैन। यदि नेताहरूभित्र, हामी जनताहरूभित्र, हामी धर्म गुरुहरूभित्र अल्लाहको डर उत्पन्न हुन्छ भने हामी हर एक ठाउँमा राम्रो काम गर्छौँ, चाहे हामी बजारमा हौँ वा घरमा, सामूहिक रूपमा कहीँ हौँ, कुनै मजलिसमा हौँ वा व्यक्तिगत रूपमा एक्लै हौँ, हरेक ठाउँमा हामीले राम्रो काम गर्छौँ। किन? भित्रबाट अल्लाहको डरले गर्दा हामी राम्रो काम गर्न आफूलाई बाध्य महसुस गर्छौँ। हामीमा जवाफदेहीको भावना उत्पन्न हुन्छ कि यदि हामीले गलत गरियौँ भने ठिक छ, यहाँ मानिसहरू देखिरहेका राखेका छैनन्, कानुनलाई लागू गर्ने मानिसहरू यहाँ छैनन्, पुलिस प्रशासन छैनन्, तर अल्लाह त हरेक ठाउँमा छन्, ईश्वर त हरेक ठाउँमा छन्। हामी घरमा बसेर गरौँ, अफिसमा बसेर गरौँ, अफिसमा बसेर घुस खाउँ वा अरू नराम्रो काम गरौँ, अल्लाह त हरेक ठाउँमा देखिराखेका छन्। यो भावना र यो परिवर्तन भित्री मनबाट उत्पन्न भयो भने मानिसमा नैतिकता आउँछ, वास्तविक रूपमा मानव मानव भइहाल्छन् र यो मानवता आउँछ। वसुधैव कुटुम्बकम, हामी सबै मानिसहरू एक ईश्वरकै सन्तान हौँ। यस कुरालाई हदिसमा यसरी भनिएको छ, अल खल्कु अयालुल्लाह, कि जति पनि प्राणीहरू छन् सबै अल्लाहका दास र सबै अल्लाहका प्राणी हुन् र हामी मानव मानवको हैसियतमा एक हौँ। अहिले मानव मानव बीच काटाकाट, मारामार र विभाजन गर्ने जुन प्रवृत्ति छ, मानिसलाई बाँड्ने जुन प्रवृत्ति छ, यो नराम्रो प्रवृत्ति हो। मानव मानव बीच प्रेमको भावना उत्पन्न गर्नुपर्छ, मानव मानव बीच एकता उत्पन्न गर्नुपर्छ। र ईस्लामको विशेषता यही हो कि मानिस एक अल्लाहको डर उत्पन्न गरेर, एक घर काबाको वरिपरि सबैलाई जम्मा गरेर, एक किताब, एक ग्रन्थ कुरानलाई आधार बनाएर सबै मानिसलाई जोड्न चाहन्छ। यदि एक ईश्वरको ठाउँमा दुईवटा ईश्वर हुन्छ, तीनवटा ईश्वर हुन्छ, करोडौं ईश्वर हुन्छ भने त्यो ईश्वरकै नाममा हामी विभाजित भइहाल्छौँ। जति ईश्वर हुन्छन् त्यति तिनका अनुयायीहरू हुन्छन्, तिनका भक्तहरू बन्ने दावी गर्नेहरू हुन्छन्। तर यदि हामी सबै एक अल्लाहमा, एक ईश्वरमा, एक गडमा सहमत भइहाल्यौँ भने हामीमा युनिटी आइहाल्छ, एकता भइहाल्छ। हामी सबै आफूलाई एक अल्लाहको प्राणी, एक अल्लाहको सन्तान ठानिहाल्छौँ। र फेरि जब हामी सबै एउटै अल्लाहको सन्तान, एउटै अल्लाहको प्राणी आफूलाई ठान्छौँ भने फेरि हामीमा प्रेम भावना पनि उत्पन्न भइहाल्छ। र यही प्रेम भावना हामीभित्र, हामी मानवभित्र इस्लामले उत्पन्न गर्न चाहन्छ। प्रिय दर्शकवृन्द, यो इस्लाम धर्म मात्र मुस्लिमहरूको लागि नभएर सबैको लागि हो। हामी जुनसुकै जातिमा जन्म लिएका छौँ, चाहे हामी ब्राह्मण परिवारमा जन्म लिएका हौँ वा क्षत्रिय परिवारमा वा वैश्य परिवारमा वा शूद्र परिवारमा, इस्लाम जात जातिमा भेदभाव गर्दैन। ईस्लामको एउटा विशेषता र महत्त्वपूर्ण विशेषता यो पनि छ कि इस्लाममा जात जातिको आधारमा कुनै भेदभाव गरिएको छैन। अल्लाह सुब्हानहू व तआलाले सुरा हुजरातमा भनेका छन्, या अय्युहन्नास इन्ना खलक़नाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लितआरफू इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम। हे मानिसहरू हो, हामीले तिमीहरूलाई एकजना पुरुष र एकजना महिलाबाट सृष्टि गरेका छौँ र तिमीहरूलाई विभिन्न जात जातिमा विभाजित गरिदिएका छौँ ताकि तिमीहरू एक अर्कालाई चिन्न सक र तिमीहरूमध्ये सबभन्दा सर्वश्रेष्ठ व्यक्ति त्यो हो जो भित्र सबभन्दा बढी अल्लाहको डर हुन्छ, ईश भय हुन्छ। ईस्लामको अर्को विशेषता के छ भने इस्लाममा कुनै विरोधाभास छैन, क्लियर कन्सेप्ट रहेको छ र कुनै पनि अमिल्दो कुरा, एक अर्कासित टकराउने खालको कुरा छैन। जबकि अरू धर्म ग्रन्थहरूमा एकेश्वरवादको कुरा पनि मिल्छ र साथै दुई ईश्वर, त्रिईश्वर र विभिन्न ईश्वरहरूको कुरा पनि पाइन्छ। यो विरोधाभास हो। इस्लाम यस्ता किसिमका विरोधाभासबाट मुक्त छ। र ईस्लामको एउटा अरू विशेषता के छ भने यो फाइनल र अन्तिम धर्म हो। अब ईस्लाम पछि अरू कुनै धर्म आउनेवाला छैन, किनभने अल्लाहले भनेका छन्, अल-यौम अकमल्तु लकुम दीनकुम, आज मैले तिमीहरूको लागि तिम्रो दीन पूर्ण गरिदिएका छु। तसर्थ ईस्लाम पूर्ण जीवन व्यवस्था र पूर्ण धर्म हो। अब अन्य कुनै धर्म मान्य हुँदैन र यो हामी सबैको लागि धर्म हो। यो धर्म मुस्लिम जातिको लागि मात्र नभएर सबैको लागि हो। तसर्थ हे दर्शकवृन्द, हामी सबै मिलेर ईस्लामको अध्ययन गरौँ र सीधा मार्ग खोज्ने प्रयास गरौँ। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।